नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। मङ्सिर 7 गते काठमाडौँमा हुने दुई छुट्टा छुट्टै प्रदर्शन अहिले सर्वाधिक चर्चामा छन्। सुरुमा माइतीघर मण्डलामा गर्ने भनिएका यी दुवै कार्यक्रम अब भने त्यहाँ नभई अन्यन्त्र हुने भएको छ। अब भने मेडिकल व्यवसायी दुर्गा प्रसाईको समूहले गर्ने जनप्रदर्शनको स्थान बल्खु हुने भएको छ भने यसअघि नै प्रशासनले नेकपा एमालेको सङ्गठन युवा सङ्घले गर्ने भनेको अर्थात् महेश बस्नेतको नेतृत्वमा हुने प्रदर्शन तीनकुने क्षेत्रमा गर्न तोकेको छ। यो बीचमा प्रसाई आक्रामक ढङ्गले महेश बस्नेत र एमाले विरुद्ध उत्रिएका छन् भने बस्नेतले पनि प्रसाई विरुद्ध अभिव्यक्ति दिन छाडेका छैनन्। यसरी यी दुई बीचको टसल एक अर्का विरुद्ध देखिँदा मङ्सिर 7 को कार्यक्रम कस्तो होला भनेर धेरैलाई चासोको विषय बनेको छ। आखिर के छ त मङ्सिर 7 गते हुने प्रसाई र बस्नेतको कार्यक्रमको उद्देश्य? हेरौँ यो रिपोर्ट। मङ्सिर 7 गते दुर्गा प्रसाई भर्सेस महेश बस्नेतको कार्यक्रम। दुर्गा प्रसाईको जनप्रदर्शन बल्खुमा सार्ने प्रशासनको निर्णय। युवा संघको कार्यक्रम तीनकुने सर्यो, माओवादी रमिते बन्दै। माओवादी एमाले हुँदै राजावादी बनेका मेडिकल व्यवसायी दुर्गा प्रसाई अहिले सर्वत्र चर्चामा छन्। मङ्सिर 7 गते वर्तमान गणतान्त्रिक व्यवस्था विरुद्ध आन्दोलन गर्ने उद्घोष गरेपछि प्रसाई अहिले चर्चाको पात्र बनेका हुन्। तर प्रसाईलाई चुनौती दिँदै नेकपा एमालेको युवा संघले पनि मङ्सिर 7 गते नै प्रदर्शन गर्ने संस्थागत निर्णय गरेको छ, जसका कारण प्रसाई अहिले एमालेका लागि तारो बनेका छन्। गत वर्ष फागुन 1 गते झापामा पूर्व राजाको उपस्थितिमा राष्ट्र, राष्ट्रियता र नागरिक बचाउ आन्दोलनको सुरुवात गरेपछि एमालेको केन्द्रीय सदस्यबाट हटाइएका प्रसाई अहिले आक्रामक ढङ्गले एमालेको विरुद्धमा उत्रिएका छन्। प्रसाईको लडाईँ एमालेसँग भन्दा पनि मूलतः महेश बस्नेत लक्षित थियो। बस्नेतले प्रसाई विरुद्ध मङ्सिर 7 गते राष्ट्रिय युवा संघले प्रदर्शन गर्ने बताइरहेका थिए।
दुर्गा प्रसाईको र हाम्रो कार्यक्रम तुलनै हुँदैन। उसले त अब राष्ट्रिय गीत नै फरक पुरानो गीत बजाइरहेको स्थिति छ। नेपाललाई भारतमा मिसाउनुपर्छ भन्ने उसको कुरा छ। अब कहिले सम्पत्ति चाहिँ नेपालमा बाहेक अन्त म लगानी गर्दिनँ भन्छ, कहिले दुबई लगायत विभिन्न मुलुकहरूमा चाहिँ नि म मेडिकल कलेज खोल्दैछु भन्दै हुन्डी कारोबार गरेको कुरा छ। यसले त नेपालका सरकार यसका निकायहरू कहाँ छन्? अब सम्पत्ति शुद्धिकरण कहाँ छ, राजस्व अनुसन्धान कहाँ छ, नेपाल सरकारका चाहिँ साइबर ब्युरो कहाँ छ, प्रहरीका निकायहरू कहाँ छन्? असङ्ख्य आपराधिक एउटा गतिविधि संलग्न भएको व्यक्तिले व्यवस्थाको विरुद्ध, गणतन्त्रको विरुद्ध राजा ल्याउँछु भन्दै जुन खालको कार्यक्रमको आयोजना गरेको छ, त्यो चाहिँ रोक्नुपर्ने हो सरकारले।
केही अघि प्रसाईलाई राजधानीकै एक होटलमा आयोजित कार्यक्रम सकेर फर्किने क्रममा केही युवाहरूले कालो मोसो छ्यापेर अभद्र व्यवहार गरेका थिए। उक्त घटनापछि बस्नेतले युवा संघलाई कम नआँक्न चुनौती दिँदै अराजकहरूलाई तह लगाउने उग्र अभिव्यक्ति सामाजिक सञ्जाल मार्फत दिए। यसरी दुवै बीचको टसल बढ्दै जाँदा एक अर्का विरुद्ध तिक्त रूपमा प्रस्तुत हुँदै उदण्ड अभिव्यक्ति दिन तछाड मछाड चलिरहेको छ। एक अर्का विरुद्ध खनिएका उनीहरूले आपत्तिजनक अभिव्यक्ति दिन समेत पछि परेका छैनन्।
मलाई महेश बस्नेतले अस्तिको दिन के भन्यो भने ब्याङ्कको ब्याजै तिरेको छैन, पैसै तिरेको छैन भनेर भनेपछि अब मैले त्यहाँ प्रमाण देखाउनु पऱ्यो नि त। दुर्गा प्रसादले तिर्दै तिर्दैन, ब्याङ्कको ऋण तिर्न नसकेर भनेको छ। यहाँ हेर्नुहोस्, मैले अहिले यो नेपाल सरकारबाट कर्जा सूचना विभागबाट यो 7 महिना 20 गते ल्याएको के भनेर लेखेको छ भने तपाईँहरूले सुन्नुहोस्, यो महेश बस्नेतले र महेश बस्नेतका झोले एमालेकाले झोलेले सुन्न आवश्यक छ।
प्रसाई र बस्नेतका दुवै समूहले मङ्सिर 7 गते माइतीघर मण्डलामा शक्ति प्रदर्शन गर्ने छुट्टा छुट्टै घोषणा गरेका थिए। तर प्रशासनले दुवै पक्षलाई बोलाएर माइतीघरमा कार्यक्रम गर्न नदिने भन्दै वैकल्पिक स्थानमा कार्यक्रम गर्न भन्यो। उनीहरूको प्रदर्शनलाई लक्षित गरी प्रशासनले माइतीघरदेखि नयाँ बानेश्वर क्षेत्रमा मङ्सिर 4 गतेदेखि 30 गतेसम्म प्रदर्शन गर्न नपाउने गरी निषेधित क्षेत्र तोकेको छ। अब भने दुर्गा प्रसाई समूहले मङ्सिर 7 गते गर्ने प्रदर्शनका लागि जिल्ला प्रशासन कार्यालय काठमाडौँले बल्खु क्षेत्रमा गर्न स्थान तोकिदिएको छ। यसअघि प्रशासनले नेकपा एमालेको संगठन युवा संघलाई तीनकुने क्षेत्र तोकिदिएको थियो।
अब मङ्सिर 7 गते तपाईले भने जस्तै दुईटा पक्षले कार्यक्रम एकै दिनमा राखेको अवस्था छ र त्यो कार्यक्रमलाई मध्यनजर गरेर अहिले हामीले उहाँहरूलाई दुईटै पक्षलाई समन्वय गरेर दुईटा फरक फरक स्थान तोकिदिएका छौँ कार्यक्रम गर्नको लागि। त्यो कार्यक्रमका सन्दर्भमा दुईटा पक्षबीच कहीँ कतै पनि मुठभेड र झडप नहुने किसिमले रुटहरू निर्धारण गर्ने र सो बमोजिम सुरक्षा व्यवस्था मिलाउने गरी हामीले यही सन्दर्भलाई नै लिएर विशेष सुरक्षा योजना बनाएका छौँ। हामीलाई लिखित रूपमा दिएको वचनभन्दा विपरीत जुन शान्तिपूर्ण रूपमा हाम्रो कार्यक्रम हुन्छ भन्नुभएको छ, त्योभन्दा विपरीत गएर गैरकानुनी हरकतहरू हुन्छन्, गैरकानुनी क्रियाकलापहरू, गतिविधिहरू त्यहाँ गरिन्छन् भने हामी कानुनी दायरामा ल्याउँछौँ। हामी पर्याप्त मात्रामा चाहिँ सुरक्षाकर्मीहरू परिचालन गर्छौँ। प्रहरी मात्रै होइन, त्यहाँ सशस्त्र प्रहरी पनि हुन्छ। हाम्रो राष्ट्रिय अनुसन्धानको टिम पनि त्यहाँ चाहिँ सूचना सङ्कलनका लागि खटिएको हुन्छ र आवश्यकता अनुसार हामीले अन्य सुरक्षा संयन्त्रहरूसँग पनि हामीले चाहिँ सुरक्षा योजना बमोजिम जिल्ला सुरक्षा समितिले गरेको निर्णय बमोजिम हामी परिचालन गर्छौँ र कुनै पनि किसिमका गैरकानुनी क्रियाकलापहरू हुन नदिने गरी पर्याप्त मात्रामा हामीले सुरक्षा व्यवस्था मिलाएका छौँ।
एक अर्का विरुद्ध आक्रामक ढंगले प्रस्तुत भएर एकै स्थानमा कार्यक्रम गर्ने सम्भावित परिस्थितिको आंकलन गर्दै प्रशासनले काठमाडौँका महत्त्वपूर्ण स्थान आसपास निषेधित क्षेत्र घोषणा गरेको छ। प्रसाई नेतृत्वको समूहले नागरिक मुक्ति आन्दोलन भन्दै व्यवस्था बदल्ने प्रदर्शन गर्ने भनेको छ। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियान नामाकरण गरिएको यो जनप्रदर्शन भव्य बनाउने प्रसाईको उद्घोष छ। यता कुनै समय युवा संघको प्रभावशाली नेता र हालका इन्चार्ज बस्नेत नेतृत्वमा हुने प्रदर्शन मूल्यवृद्धि, भ्रष्टाचार, जातीय सद्भाव र जुनसुकै अराजकता विरुद्ध हुने भएकाले यो अझ भव्य हुने एमालेको दावी छ।
सयौँ वर्षदेखि जनताको अधिकारका लागि लडेका राजनीतिक दलहरू एउटा व्यवस्था जसले स्थापना गरेको व्यवस्थाका विरुद्ध, व्यवस्थाको विकल्प अहिले लोकतान्त्रिक गणतन्त्रको विकल्प राजतन्त्र हुन्छ? कहाँ हुन्छ राजतन्त्र? राजतन्त्र हाम्रो प्रगतिको बाटोतिर हो। त्यो बाटोमा अहिले बहस छलफल चलाएर त्यसको विकल्पको रूपमा व्याख्या गर्न सकिन्छ? लोकतान्त्रिक गणतन्त्रको विकल्प अझै सबल, अब्बल र सक्षम त्यही लोकतन्त्र नै हुन्छ र त्यही गणतन्त्र नै हुन्छ। यसलाई जबरजस्त एउटा व्यक्तिकोसँग टसल जस्तो, यत्रो पार्टी र एउटा व्यक्तिको टसल जस्तो बनाउन खोज्ने त यो मैले चाहिँ आम मिडियालाई, सामाजिक सञ्जाल र आम कार्यकर्ता पङ्क्ति र सबै जनमानसलाई म सादर अनुरोध गर्न चाहन्छु, हाम्रो कुनै व्यक्तिसँगको लडाइँ हामीले गर्न आवश्यक छैन। हामी व्यक्तिसँग लडाइँ, यो व्यवस्थै फालेर आएका मान्छे हौँ हामी, पार्टी हो हाम्रो, यत्रो लामो इतिहास बोकेको पार्टी एउटा व्यक्तिसँग लड्न हामी जान आवश्यक छैन।
व्यवसायी पृष्ठभूमिका प्रसाई बेला बेलामा अराजक र उदण्ड अभिव्यक्तिका कारण चर्चामा आइरहन्छन्। यद्यपि उनले उठाएका लघुवित्त तथा ब्याङ्किङ क्षेत्रको चर्को ब्याजबाट प्रताडित आम सर्वसाधारणको मुद्दा उठानले भने उनको पक्षमा जनताहरू आकर्षित देखिएका छन्। यसैमा प्रसाईले राजसंस्था पुनर्स्थापनाको मुद्दा समेत उठाएर व्यवस्था बदल्ने आन्दोलन भनेका छन्।
कसैले पनि लघुवित्त र सहकारीको पैसा तिर्ने कामै नगर्नुहोस्, किनभने नेताका भ्रष्ट गरेका पैसा जति सबै ब्याङ्कमा, सुनमा, लघुवित्त, सहकारीमा छन्। कुरो बुझ्नुभयो के? त्यसले गर्दाखेरि अहिले तिर्नु पर्दैन। यो आन्दोलन सफल पारौँ, व्यवस्था परिवर्तन गरौँ। त्यस पछाडि व्यवस्था परिवर्तन गरेपछि यो देशको लागि के के गर्नुपर्छ, के के सोच्नुपर्छ, फेरि सल्लाह गरेर, छलफल गरेर कसरी यो मुलुकलाई अब नयाँ दिशामा अगाडि बढाउन सकिन्छ त्यसमा सोचौँला।
यसरी दुईजनाको प्रतिशोधपूर्ण लडाईँमा एमाले संस्थागत रूपमा बस्नेतको प्रसाई विरोधी अभियानलाई साथ दिने निर्णय गरेपछि अब एमाले भर्सेस दुर्गा प्रसाई हुँदै यो लडाईँ सतहमा आएको छ। यता 7 गतेको प्रदर्शनमा झडप हुन नदिन काठमाडौँ उपत्यका प्रहरी कार्यालयले डीआईजीको नेतृत्वमा कमान्ड खटाउने तयारी गरेको छ।
सुरक्षा चुनौतीका कुराहरू, किनभने प्रहरी यस्ता थुप्रै किसिमका चुनौतीहरू बेहोर्दै आएको, समाधान गर्दै आएको एउटा निकाय हो, एउटा सङ्गठन हो, फ्रन्टलाइन एजेन्सी पनि हो। त्यसैले हामीले चाहिँ सम्भावित आउन सक्ने सम्भावित चुनौती अथवा परिघटनाहरूलाई मध्यनजर गरेर उपत्यका प्रहरी कार्यालयले सुरक्षा रणनीति तय गर्छ। त्यसपछि बाँकी र उसलाई चाहिँ म्यान पावर आवश्यक पर्ने म्यान पावरहरू चाहिँ पुलिस हेडक्वार्टरले चाहिँ कोअर्डिनेट गरेर पठाउँछ।
एमाले र प्रसाई एक अर्का विरुद्ध भिड्दै गर्दा सत्तारूढ माओवादी भने रमिते देखिएको छ। सरकारको नेतृत्व गरेकाले दुवै पक्षको एकै दिन कार्यक्रम तय भएकाले सम्भावित जोखिम रोक्न सुरक्षा सतर्कता सरकारी स्तरबाट बढाए पनि राजनीतिक रूपमा प्रसाई विरुद्ध माओवादी खुलेर लागेको छैन। यसैको मनपेट पाएर प्रसाई देशभरबाट काठमाडौँमा जनता उतार्ने पक्षमा छन् भने युवा संघ आफ्ना कार्यकर्ता बटुलेर शक्ति प्रदर्शन गर्ने होडमा छ। ब्युरो रिपोर्ट, खोज खबर। हो, मेडिकल व्यवसायी दुर्गा प्रसाई राजनीतिक र आर्थिक एजेन्डासहित मङ्सिर 7 गते काठमाडौँमा जनप्रदर्शन गर्दैछन्। राजसंस्था ब्यौताउने राजनीतिक एजेन्डा बोकेर सत्ता र प्रतिपक्षी दललाई त्रसित बनाउँदै प्रसाईले ऋण मिनाहा गरिदिने आशमा दुखजिलो गरेर खानेहरूलाई आकर्षित गरिरहेका छन्। यता महेश बस्नेतले पनि मूल्यवृद्धि, भ्रष्टाचार, जातीय सद्भाव र जुनसुकै अराजकता विरुद्ध प्रदर्शन गर्ने भनेर कार्यकर्तालाई काठमाडौँ उतार्ने घोषणा गरेका छन्, जसका कारण मङ्सिर 7 गते हुने भनिएको प्रसाई र बस्नेतको प्रदर्शन झन बढी रोचक र कौतूहलताको विषय बनेको छ। कार्यक्रममा एकैछिन ब्रेकपछि काठमाडौँमा देखिएको फुटपाथ र शौचालय अभाव सम्बन्धी प्रसङ्ग उजागर गर्नेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ कार्यक्रम हो खोज खबर। यदि तपाईँ काठमाडौँमा दैनिक जसो हिन्डुल गर्नुहुन्छ भने पक्कै पनि तपाईँले धेरै पटक शौचालयको अभाव भोग्नु भएको होला। अनि काठमाडौँमा सार्वजनिक शौचालयको अभाव कतिसम्म छ भनेर पक्कै तपाईँले बुझ्नु भएकै होला। किनभने काठमाडौँमा सार्वजनिक शौचालयको अभाव मात्र होइन, चरम अभाव छ। काम विशेषले बाहिर जाँदा शौचालय जानु परेमा कि त कुनै निजी शौचालय जानुपर्छ कि त लामो बाटो छिचोलेर सार्वजनिक शौचालय खोज्नुको विकल्प छैन। यति मात्र होइन, काठमाडौँमा फुटपाथमा पनि समस्या छ। कतै बिजुलीका पोल त कतै निर्माण सामग्रीले छोपिएका फुटपाथका कारण सर्वसाधारण मुख्य सडकबाट हिँड्न बाध्य छन्। आखिर के छ त काठमाडौँमा देखिएको फुटपाथ र शौचालय अभावको वास्तविकता? हेरौँ यो रिपोर्ट। काठमाडौँमा फुटपाथ अतिक्रमण हुँदा पैदल यात्री मर्कामा, सार्वजनिक शौचालयको अभावले सर्वसाधारणलाई शास्ति, बालेनको योजनाले सुल्झिएन शौचालय अभावको समस्या। काठमाडौँ उपत्यकामा सार्वजनिक शौचालयको चरम अभाव छ। झन्डै 40 लाख जनसङ्ख्या रहेको काठमाडौँ उपत्यकामा सार्वजनिक शौचालयको सङ्ख्या भने केवल 35 मात्र छ, जुन एकदमै न्यून हो। अरू त अरू भएका कतिपय सार्वजनिक शौचालय समेत व्यवस्थित छैनन्। न त सरकारले आवश्यकता अनुसार शौचालय निर्माण गर्ने भन्दै योजना अघि सारेको छ, न त भएका शौचालयको नै व्यवस्थापनमा चासो दिएको छ, जसका कारण कुनै काम विशेषले घर बाहिर रहेका बेला सर्वसाधारण शौचालय जानु पर्यो भने कि त कुनै निजी शौचालय जानुपर्छ कि त लामो बाटो छिचोलेर सार्वजनिक शौचालय खोज्नुको विकल्प छैन। व्यावसायिक भवनका निजी शौचालयमा बिना काम छिर्न पाइँदैन भने आवश्यक ठाउँमा सार्वजनिक शौचालय छैनन्। यस्तोमा सर्वसाधारणहरूलाई समस्या पर्ने गरेको छ। झन्डै 40 लाख जनसङ्ख्या रहेको काठमाडौँमा 4वटा स्मार्ट शौचालय सहित 35वटा मात्रै सार्वजनिक शौचालय छन्, जुन जनसङ्ख्याको आधारमा निकै कम हो। सोही समस्यालाई ध्यानमा राख्दै काठमाडौँ महानगरपालिकाले शौचालय बनाउन बजेट छुट्याएको जनाएको छ। महानगरका अनुसार आवश्यक स्थानको पहिचान गरेर केही स्थानमा निर्माण कार्य समेत सुरु भइसकेको छ, जस अनुसार यस वर्षभित्रै 8वटा सार्वजनिक स्मार्ट शौचालय बनाउने महानगरको योजना छ।
यसपालि पनि हामी 10वटा चाहिँ त्यो स्मार्ट टोयलेट बनाउने बजेट छ र चाहिँ कयौँ चाहिँ हाम्रो चाहिँ CCR अन्तर्गत पनि हामीलाई चाहिँ त्यो टोयलेटहरू बनाइदिने छ। त्यस कारणले गर्दाखेरि टोयलेट बन्छ। ब्याङ्किङ सेक्टरहरूको चाहिँ उनीहरूको चाहिँ सपोर्टिङ धेरै चाहिँ प्रोग्रामहरू छ र त्यो अन्तर्गत रहेर र महानगरपालिकाको आफ्नै लगानीमा पनि टोयलेटहरू बनाउँछौँ। टोयलेट बनेको अवस्था छ।
तपाईँ कालीमाटीमा जानुभयो पनि देख्नुभएको छ, परोपकार जानुभयो पनि देख्नुभएको छ, हाम्रो चाहिँ कोटेश्वरमा जानुभयो पनि बनेको अवस्था छ। अहिले भर्खरै चाहिँ रिसेन्टली तपाईँ हेर्नुभयो भने सङ्कटामै बनेको अवस्था छ, अब रत्न पार्कमा बन्दैछ हैन, त्यसपछि वीरस्थल अगाडि बन्दैछ, त्यसपछि आएर हाम्रो चाहिँ यो के भन्छ ज्ञानेश्वरतिर बन्दैछ, यही हाम्रो ढल्कोमा बन्दैछ, अहिले हाम्रो एउटा चाहिँ इन्द्रायणीमा बनिसकेको अवस्था पनि छ। यो भन्नेहरूले भन्दै जान्छ, बनाउनेहरूले बनाउँदै जान्छ र यहाँको चाहिँ बस्ती विस्तार पनि भइरहन्छ। यो किनभने नेपाल हो, त्यसको राजधानी हो, त्यस पनि प्रथम राजधानी पनि हो। अहिले पनि अब महानगरपालिकाको धेरै पपुलर भएको कारणले गर्दाखेरि पनि यहाँ वृद्धि विकास भएको छ। यहाँ चाहिँ विभिन्न कारणले आउँछ, स्वास्थ्य, शिक्षा, रोजगारीको कारणले आउँछ, व्यवसायको कारणले आउँछ। हामीलाई राम्रो हो नि। अहिले हामी करिब करिब 8 लाखको पपुलेसनमा हामीले यहाँ चाहिँ गिन्ती अनुसारको पाएको छ भने हामी 80 लाख जाँदाखेरि पनि हामीले चाहिँ सार्वजनिक टोयलेटहरू चाहिँ निर्माण गर्छौँ। त्यस कारणले गर्दा ढुक्कसँग यो मिडियाबाट भन्नुहोस्, हामीलाई आवश्यक अनुसारको चाहिँ महानगरपालिका टोयलेट बनाउँछ।
विश्व स्वास्थ्य संगठनको मापदण्ड अनुसार सहरी क्षेत्रको हरेक 300 मिटरको दूरीमा सार्वजनिक शौचालय हुनुपर्छ, तर काठमाडौँमा त्यसको पालना त के प्रत्येक 3 किलोमिटरमा समेत शौचालय भेट्न पनि गाह्रो छ। महानगरका पूर्व मेयर विद्यासुन्दर शाक्यले आफू प्रयोग भएसँगै काम गरेर देखाउने होडबाजीमा काठमाडौँका 40वटा ठाउँमा सार्वजनिक शौचालय बनाउने योजना अघि सारेका थिए, तर विडम्बना उनको पालामा एउटा पनि सार्वजनिक शौचालय बनेन। यस्तै हालका महानगर प्रमुख बालेन्द्र शाह बालेनले निर्वाचन भएकै केही समयभित्रै काठमाडौँभित्र देखिएको शौचालयको समस्या समाधान गर्ने भन्दै कार्यालय, रेस्टुरेन्ट, वित्तीय संस्था लगायत सेवाग्राही कार्यालयको शौचालय सार्वजनिक प्रयोजनका लागि प्रयोग गर्न दिने योजना अघि सारे, जसमा 115 भन्दा बढी होटेल, रेस्टुरेन्ट, बैंक जस्ता संस्थाहरूले समर्थन जनाए। केही समय यो विषयले राम्रै चर्चा पायो भने सर्वसाधारणले पनि सहज महसुस गर्न थालेका थिए, तर पछिल्लो समय यो अभियान अभियानमै सीमित बनेको छ। अहिले सार्वजनिक शौचालय भनेर बोर्ड राखिएका यस्ता संस्थामा सर्वसाधारण जान पाउँदैनन्। कतिपय संस्थाले त महानगरले सरसफाई सामग्री नदिएको भन्दै समर्थन फिर्ता समेत लिएका छन्। काठमाडौँ महानगरले सहरभित्र सार्वजनिक शौचालय बनाउनका लागि ठाउँ अभाव भएको तर्क गर्दै आएको छ, तर सार्वजनिक शौचालय बनाउन काठमाडौँमा ठाउँ अभाव नरहेको अभियन्ताहरू बताउँछन्।
सार्वजनिक शौचालय निर्माण गर्नको लागि विभिन्न महानगरपालिकासँगको समन्वय जारी नै रहेको छ र अरू क्षेत्रमा कुरा गर्दाखेरि काठमाडौँ महानगरपालिकाभित्र धेरै जग्गा नहोला तर सानो स्थानमा पनि जस्तै हामी देख्न सक्दछौँ त्रिपुरेश्वर स्थित सार्वजनिक शौचालय जुन एरोसानद्वारा अहिले सञ्चालनमा पनि रहेको छ, थोरै क्षेत्रफलमा पनि निर्माण भएको छ र सार्वजनिक शौचालय ठुलै ठाउँमा बनाउनु पर्छ भन्ने पनि रहेको छैन। आवश्यक सुविधा र प्रविधिहरू को व्यवस्था गरी सानो क्षेत्रफलमा पनि निर्माण गर्न सकिन्छ र जुन ठाउँमा धेरै जग्गाको आवश्यकता छ त्यस क्षेत्रलाई मूल्याङ्कन गरी जुन क्षेत्रमा धेरै यो यात्रुहरूको आवत जावत रहने गर्दछ त्यस क्षेत्रमा अलि ठुलो जग्गाको आवश्यकता रहला, तर महानगरपालिकाभित्र धेरै यस्तो ठाउँ पनि रहेको छ जहाँ युजर फ्लो एकदमै कम रहे तापनि उहाँहरूलाई पनि सार्वजनिक शौचालयको आवश्यकता रहेको छ र यस्तै क्षेत्रमा सानो जग्गामा पनि हामी सुविधा सम्पन्न प्रविधियुक्त सार्वजनिक शौचालय सुविधा दिन सक्दछौँ।
काठमाडौँका अधिकांश सार्वजनिक शौचालयहरू मर्मत गर्नुपर्ने अवस्थामा छन्, तर न त ती शौचालयको सरकारले मर्मत गर्छ न त नयाँ नै बनाउँछ। कुरा केवल सार्वजनिक शौचालयको मात्र होइन, काठमाडौँका अधिकांश फुटपाथ पनि व्यवस्थित छैनन्। कहीँ बिजुलीको पोलले बाटो छेकेको छ भने कतै निर्माण सामग्री राखिएको छ। अझ केही स्थानमा त फुटपाथ नै छैन। फुटपाथ नहुँदा पैदल यात्रीहरू जोखिम मोलेरै मूल सडकबाट हिँड्न बाध्य हुनु परेको छ। सार्वजनिक सडक ऐन 2031 को दोस्रो संशोधन 2046 को प्रस्तावनामै सर्वसाधारणको सुविधाका लागि सबै किसिमका सार्वजनिक सडकहरूको निर्माण, मर्मत र सुधार गरिनुपर्ने उल्लेख छ। तर काठमाडौँका अधिकांश फुटपाथको अवस्था दयनीय छ। काठमाडौँका मुख्य सडक तथा फुटपाथ रङरोगन र श्रृङ्गार गराइरहँदा सहायक सडकहरूको मर्मतको विषयमा भने कसैको ध्यान गएको छैन। काठमाडौँको धोबीखोला करिडोर क्षेत्र अन्तर्गत अनामनगर, घटेकुलो, सेतो पुल, रातो पुल लगायतका क्षेत्रहरूमा फुटपाथमा समस्या छ। यी क्षेत्रका फुटपाथहरू वर्षौंदेखि पुनर्निर्माण तथा मर्मतको पर्खाइमा छन्, जसका कारण यस्तो अवस्थामा जोखिम मोलेरै पैदल यात्रीहरू सडकबाटै हिँड्न बाध्य छन्।
बाटोमा अलिक फोहोर बढी छ अनि विशेष यो तारलाई पनि व्यवस्थापन गर्नुपर्ने देखिन्छ, यो पनि देखिँदैन। अलिक फोहोरलाई चाहिँ व्यवस्थापन गरेर अलिक खोलालाई पनि अलिक सफा गर्नुपर्ने जस्तो लाग्छ। यो दैनिक हिँड्ने बाटो प्रायः म अफिस जाँदा सिंहदरबार मिटिङमा जाँदाखेरि बाटो प्रायः हिँडिरहेको हुन्छु होइन। त्यही कारणले यहाँ अलिक फोहोरको व्यवस्थापन चाहिँ हुन नसकेकै हो। यो पोलहरूको पनि राम्रो व्यवस्थापन हुन सकेको छैन। यी तारले पनि डिस्टर्ब गरिरहेको छ यिनीहरूलाई। यो चाहिँ व्यवस्थापन हुनुपर्छ जस्तो लाग्छ मलाई। वृद्धहरूको लागि पनि, अपाङ्गहरूको लागि पनि फुटपाथको व्यवस्था भएपछि उनीहरूलाई अलिक सजिलो पनि हुने थियो। अपाङ्ग मैत्री, वृद्ध मैत्री सडक हुनुपर्छ, त्यो चाहिँ नभएको हो। सुधार चाहिँ गर्नु व्यापक छ यो सडकलाई चाहिँ। फुटपाथमा कुनै पनि किसिमको अवरोध नहुने गरी हिँड्न पाउनुपर्छ, त्यो जसले अपाङ्गलाई, वृद्धलाई, असहायलाई हिँड्न सजिलो छ भनेर यो फुटपाथको व्यवस्था राम्रो छैन। फुटपाथ बनाउनु पर्छ। अबको सडक निर्माण हुँदाखेरि फोहोर पानीलाई व्यवस्थापन गर्दै फुटपाथको पनि निर्माण गर्नुपर्छ, साइकललाई हिँड्नलाई अथवा अन्य व्यक्तिलाई हिँड्न पनि सजिलो होस् भन्नको लागि चाहिँ।
मैले हिँड्दाखेरि मलाई त एकदम अप्ठ्यारो, एकदम डर लाग्न थाल्यो। अब बाटो साँघुरो छ, फुटपाथ भनेछ, बाटो पनि छैन, बाटो थोरै छ, गाडी आउँदा कतिखेर जिउमा चढ्ने, त एकदम डरले हामी हिँडिरहेको छ। यो बाटो चाहिँ अलिक फराकिलो गरिदिनुपर्छ पैदल हिँड्ने यात्रुहरूको लागि चाहिँ। यसको लागि वाडा सरकार पनि छ, नगर सरकार पनि छन्, प्रदेश सरकार पनि छन्, केन्द्रीय सरकार छ, ती चारवटा सरकार मिलेर यो बाटोलाई चाहिँ राम्रोसँग चाहिँ सुधार गर्नुपर्छ जस्तो मलाई लाग्छ।
रुद्रमती खोला करिडोर क्षेत्र लगायत अन्य स्थानहरूमा पनि फुटपाथमा निष्फिक्री हिँड्न पाइँदैन। फुटपाथ नै छेकिने गरी बिजुलीका हाई भोल्टेज क्याबिनेट बक्स, बिजुलीको पोल, विभिन्न निर्माण सामग्री राखिएका छन्। यसरी फुटपाथ व्यवस्थित नहुँदा पैदल यात्रीहरू सडकबाटै हिँड्ने गरेका छन्। यसरी पैदल यात्रीले सडकको प्रयोग गर्दा सवारी चलाउन असहज हुने साथै दुर्घटनाको जोखिम समेत निम्तिने गरेको छ।
यो फुटपाथ नहुँदाखेरि हामीले अब साइडमै गाडी चलाइरहेको बेला मान्छे हिँडिरहेको हुन्छन्, झट्टै स्पिडको गाडी रोक्दाखेरि ठोक्किने डर हुन्छ। हामीलाई नै स्पिडको गाडी रोक्दाखेरि हामी पनि एक्सिडेन्टमा पर्छौँ, उहाँ हिँड्ने मान्छे पनि एक्सिडेन्टमा पर्छन्। त्यो चाहिँ समस्या छ कि फुटपाथ नभएर। अब यसमा त सरकारले नै व्यवस्थापन गरिदिनु पर्यो। मान्छे हिँड्ने अलगै, गाडी हिँड्ने अलगै भयो भने दुर्घटना नि कम हुन्छ, मान्छेको दुर्घटना नि कम भयो, गाडीको एक्सिडेन्ट पनि कम भयो, त्यही रोकथाम हुन्छ फुटपाथ भयो भने।
फुटपाथ पैदल यात्री हिँड्न बनाइएको हो, जहाँ फरक क्षमता भएका व्यक्ति, बालबालिका, वृद्ध वृद्धा सबै हिँड्नुपर्ने हुन्छ। तर फुटपाथ व्यवस्थित नहुँदा सवारी चालक, पैदल यात्री सबै समस्यामा पर्ने गरेका छन्। तसर्थ यसतर्फ पनि महानगरको ध्यान जान आवश्यक छ। खोज खबरका लागि क्यामेरामा गौरव खड्का र लिमबहादुर खत्रीका साथमा मेनुका लम्सालको रिपोर्ट। हो, काठमाडौँका अधिकांश फुटपाथहरू व्यवस्थित छैनन्। कहीँ बिजुलीका पोलले बाटो छेकेको छ भने कतै निर्माण सामग्री राखिएका छन्। अझ केही स्थानमा त फुटपाथ नै छैन। फुटपाथ नहुँदा पैदल यात्रीहरू जोखिम मोलेरै मूल सडकबाट हिँड्न बाध्य छन्। यति मात्र होइन, झन्डै 40 लाख जनसङ्ख्या रहेको काठमाडौँ उपत्यकामा सार्वजनिक शौचालयको समेत चरम अभाव छ। काठमाडौँका मेयर बालेन शाहले शौचालय अभाव टार्न अघि सारेको योजना समेत अहिले कैयौँ संस्थाले पालना गरेका छैनन्, जसका कारण फेरि एकपटक सर्वसाधारण मारमा परेका छन्। त्यसैले शौचालय र फुटपाथ दुवैको समस्या समाधानतर्फ सरोकारवाला सबै निकायहरूको तत्काल ध्यान जान आवश्यक छ। हवस् त, आजलाई कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01 570 60 74 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।